अब खाजा खानुपर्छ। टिट पनि आएको रहेछ यसमा। यो खाजा खाने हो अलिकति। दबाई खानुपर्छ ल यो खाएर। खाजा पनि ल यति भए त हुन्छ। सानो छ है, खा। ओके। यो कुकुरको भुत्ला के हो? पलाउन थाल्यो। बल्ल हो। आम्मामा, पाङ्रे नै पाङ्रे भएर हिँड्दै हिँड्दै सेतो भएको थियो त। अहिले चाहिँ पलाउन थाल्यो। अब चाहिँ रिकभर हुने रहेछ। यहाँ पनि आउनु थाल्यो। अब दबाई खानुपर्छ ल। अहिले चाहिँ मेरो कुकुरको भुत्ला चाहिँ यसरी आउनु थाल्यो। हेर न, भुत्ला आउनु थाल्यो भनेको उसलाई साह्रो परेको। यहाँ देखा त, देखा त, यहाँ यहाँ छ नि यसको। यहाँ अस्ति त यो त चिल्लो भएको थियो। उता जाने हौ। यो गर्दनमा आयो, यहाँ झरेको थियो, यहाँ नि आउनु थाल्यो। यसको खास कारण चाहिँ के हो भने यसको दबाई चाहिँ अस्ति मैले सिलगढी जाँदाखेरि चाहिँ यो दबाई पाएको थिएँ। यो दबाई हो। दाम चाहिँ 420 रुपियाँ छ। दाम पनि 420। यस्तो हुन्छ। यो दबाई खाएपछि चाहिँ भुत्ला झरेको चाहिँ टकटुक आउँदो रहेछ। यस्तो हुन्छ। चम्ची 10 ml दिनुपर्छ यसलाई। चम्चीमा टक्कै चटाउनुपर्छ। दबाई खानु आइज, टेडी आइज, दबाई खानु आइज यहाँ, ओइ आइज, दबाई खानु आइज। दबाई खाने बेला भयो अब ल। आइ आइ दबाई खानुपर्छ है, आइज लु। यहाँ यो दबाई यहाँ यसरी चाट्छ कि बाठे त बाठे छ नि। ल दबाई खा। मिठो होला कि अन्त सानो चाट्दैन, नमिठो भने त टाप। यो माछाको तेल हो कि के हो? खायो सक्यो? यी चाटचुट पार। यो निधारतिर पनि भुत्ला पलाएर अलि चटक्क भएको छ। अस्ति त यसको कति गएको थियो नि त। भिटामिन हुँदो रहेछ हौ। यहाँ लेखेको छ नि, healthy skin and hair growth, यस्तो हुँदो रहेछ। महँगो दबाई पनि महँगो। आफ्टर फुड भन्दै त म त दिइहालेको। अघि अलिकति खाजा खाएको छ। र कसैलाई पनि चाहियो भने, भुत्लाहरू झरेको छ भने यो दबाई मगाएर तपाईँहरूले पनि आफ्नो पेटको केयर गर्नु सक्नुहुने रहेछ। म त हत्तु भएको थिएँ नि त। धन्यवाद, धन्यवाद छ यो दबाईलाई पनि।
सिलगढीको भेटलाई पनि ठिक छ, धन्यवाद उहाँले दिनुभएको।